अन्जुलीमा माटो रहेको छ। ल हेर्नुहोस् त, यहाँनिर यसरी, ल हेर्नुहोस्, चुनाव चिन्ह नै उहाँले यसरी राख्नुभएको छ। यो आजभन्दा यहाँनिर टिकट चेकिङको लागि पनि यहाँ व्यवस्था छ र टिकट काउन्टरभित्र छ भने यहाँ चेकिङ गर्ने ठाउँ पनि रहेछ यहाँनिर। श्रम संस्कृति पार्क गेटमा यहाँनिर टिकट रु 20 रुपियाँ। ल यसरी टिकट काट्ने ठाउँ यो चाहिँ, यहाँभित्र हुनुहुन्छ उहाँ चाहिँ टिकट काउन्टर। र यहाँनिर पिउने पानी पनि छ, पिउने पानी हजुर यो पिउने। ल यहाँ हेर्नुहोस् है, यस्तो छ अहिले। यसरी चाहिँ अहिले पार्कभरि नै। ल यसरी चाहिँ फोटो खिचिरहनु भएको छ हाम्रो सरहरू। ल यसरी खिचिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी फोटो खिचिरहनु भएको छ। ल यसरी चाहिँ फोटो खिच्दै हुनुहुन्छ। पारिपट्टि वारिपट्टि पर्यटकहरू यसरी घुमिरहनु भएको छ। काकडभित्ताबाट हो? ओहो ल यहाँनिर सबै बाहिरबाट आउनुभएको रहेछ, विभिन्न जिल्लाबाट आउनुभएछ। ल जय माटो जय देश भन्दै हुनुहुन्छ। ल ल यसरी
आज युकेबाट आउनु भएको हो, तर अब दुःखद खबरले नै होइन, उहाँको आमा बित्नु भएर अनि आज चाहिँ यहाँ घुम्न आउनु भएको।
हजुर हजुर
अनि यो टोपी दिने हो नि त।
हजुर हजुर हो हो।
एकछिन इमर्जेन्सी आएकोले गर्दाखेरि भयो, एक हप्ता त भइसक्यो, बढी नै भइसक्यो।
अहिले भर्खरै मात्रै हाम्रो श्रमदाताहरू ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा काम गर्दै हुनुहुन्छ होइन, श्रमदान गर्दै हुनुहुन्छ। तपाईँले टोपी दिनुभएको छ, कतिवटा दिनुभयो?
20 दिएको थिएँ।
जिताउनै पर्छ होइन, लागि पर्नु पर्यो।
हजुर हजुर, लागि पर्नु पर्यो, सबैले सहयोग गरौँ होइन।
हजुर तपाईँको शुभ नाम?
मेरो नाम कमला राई, धरान 18मा बस्छु म चाहिँ।
कमला राई, धरान कति? 18मा बस्ने होइन।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ, उहाँले रिजाइन दिएर ठिक गर्नुभयो कि
म त बडो खुसी पो लागिरहेछ।
खुसी लागिरहेको छ?
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
म त कुदेको कुदेकै छु।
हजुर आज चाहिँ के छ, आजको श्रमदान चाहिँ के के को लागि चाहिँ भइरहेको छ?
हजुर। ए होइन, हाम्रो यो सबै श्रमदाताहरूले चाहिँ सबै ल्यान्डस्केपकै काम गर्नुहुन्छ कि ल्यान्डस्केपिङै हो।
ए हजुर त्यही सम्पूर्ण दर्शकमानहरू, म तपाईँलाई एउटा रहस्यमय कुरा बताउन गइरहेको छु। निवर्तमान मेयर हर्क साम्पाङ कतिसम्म दूरदर्शी हुनुहुन्छ भन्ने कुरा त यहाँनिर अन्जुलीमा जुन माटो र बिरुवा यहाँनिर रोपिएको छ, ल यो हेरेर पनि थाहा पाउन सकिन्छ। ल हेर्नुहोस्, अहिले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह नै अन्जुलीमा माटो रहेको छ। ल हेर्नुहोस् त, यहाँनिर यसरी, ल हेर्नुहोस्, चुनाव चिन्ह नै उहाँले यसरी राख्नुभएको छ। यो आजभन्दा केही वर्ष अगाडि चाहिँ उहाँले बनाइसक्नु भएको, अहिले उहाँले पार्टी पनि खोल्नुभयो र पार्टी खोलेपछि अन्जुलीमा माटो भन्ने कुरो चाहिँ छ। ल हेर्नुहोस्, आज म यही श्रम संस्कृति पार्कमा आएको छु र यहाँ ठुलो भिड हामी देख्न सक्छौँ, पर्यटकहरू भरी भराउ हामी देख्न सक्छौँ, जताततै चाहिँ पर्यटकहरू मात्रै हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, अझै पनि आउने क्रम जारी छ। यहाँ ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर आइरहनु भएको छ भने यहाँनिर टिकट चेकिङको लागि पनि यहाँ व्यवस्था छ र टिकट काउन्टरभित्र छ भने यहाँ चेकिङ गर्ने ठाउँ पनि रहेछ यहाँनिर। ल यसरी चाहिँ म तपाईँलाई देखाइरहेको छु र यहाँ अझै ल हेर्नुहोस्, आज चाहिँ ठुलो सङ्ख्यामा चाहिँ आज भिजिटरहरू चाहिँ यो पार्कमा घुम्न आउनुभएको छ। गोर्खा चौतारी र आराधना जाने क्रममा यहाँ भिजिटरहरू थुप्रै हामी देख्न सक्छौँ भने यहाँनिर ल यसरी छ। र यहाँ टिकट काट्ने ठाउँ हो। यहाँनिर श्रम संस्कृति पार्क गेटमा यहाँनिर टिकट रु 20 रुपियाँ। ल यसरी टिकट काट्ने ठाउँ यो चाहिँ, यहाँभित्र हुनुहुन्छ उहाँ चाहिँ टिकट काउन्टर। र यहाँनिर पिउने पानी पनि छ, पिउने पानी हजुर यो पिउने पानी हो, यो एकदम सफा मिठो छ। ल यहाँनिर मिठो चिसो पानी पिउनको लागि व्यवस्था छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ हामी देख्न सक्छौँ आज ठुलो सङ्ख्यामा चाहिँ पर्यटकहरू श्रम संस्कृति पार्क घुम्न आउनुभएको छ। ल यहाँनिर पर्यटकहरू गाडी लिएर पनि आउनुभएको छ, आफ्नो गाडीमा पनि आउनुभएको छ भने यहाँ देख्न सक्छौँ। ल सर ल यहाँ हेर्नुहोस् है, यस्तो छ अहिले।
ल सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर पर्यटकहरू थुप्रै आउने क्रममा यहाँनिर हाम्रो सरहरूले चाहिँ सासानो बच्चाहरूलाई पनि लिएर आउनुभएको छ पार्क हेराउनको लागि। ल हेर्नुहोस्, हाई हाई हेलो हेलो। ल यसरी चाहिँ अहिले पार्कभरि नै आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ। ल हेर्नुहोस् है, ल नानीहरू यसरी लिएर आउनुभएको छ पार्क घुम्नको लागि। ल अहिले चाहिँ भरी भराउ छ यहाँनिर देख्न सकिन्छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई यहाँनिर जुन भिजिटरहरू पर्यटकहरू आउनुभएको छ र उहाँहरूसँग पनि म अन्तरङ्ग कुराकानीहरू गर्ने छु, भलाकुसारी गर्नेछु। के कस्तो लागिरहेको छ यो पार्क घुम्दाखेरि, कस्तो लाग्यो, के छ, कहाँबाट आउनुभएको छ, धरानको मात्रै आउनुभएको छ कि धरान बाहिर विभिन्न जिल्लाबाट आउनुभएको छ, म सबै यहाँनिर सोध्नेछु के कस्तो छ, म तपाईँलाई यहाँनिर देखाउनेछु। ल यसरी यहाँनिर फोटो खिचिरहनु भएको छ यहाँनिर हर्क साम्पाङको उद्यान, तर टाउको चाहिँ आफ्नो हालेर खिचिरहनु भएको छ यहाँ हाम्रो सर। ल ल यसरी चाहिँ फोटो खिचिरहनु भएको छ हाम्रो सरहरू। ल यसरी खिचिरहनु भएको छ एउटा होइन सर। ल हाम्रो सरहरू यसरी खिचिरहनु भएको छ। ल है फोटो खिच्दै हुनुहुन्छ यहाँनिर। ल गजबले।
देखियो नि त साइडको। हल्का यताको पनि, उताको पनि। हो ल।
ल यसरी चाहिँ पार्कमा आएर चाहिँ फोटो खिच्दै हुनुहुन्छ हाम्रो सर म्यामहरू। ल हेर्नुहोस् है, यहाँनिर धेरै नै घुम्नको लागि आउनुभएको छ। हामी देख्न सक्छौँ यहाँ मासतिर पनि घुमिरहनु भएको छ भने यता पनि घुमिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। ल यसरी हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यहाँनिर भिडामभिड छ अझ चाहिँ यहाँनिर पार्कमा थुप्रै पर्यटकहरू चाहिँ भिजिटरहरू आउनुभएको छ। ल हेर्नुहोस् यसरी फोटो खिचिरहनु भएको छ।
बादल।
ल यसरी फुल पनि फुलिरहेको छ। ल हेर्नुहोस् यसरी चाहिँ पारिपट्टि पनि थुप्रै हुनुहुन्छ। ल यसरी चाहिँ घुम्दै हुनुहुन्छ उहाँहरू। ल है ल हेर्नुहोस् है, यसरी पर्यटकहरू फोटो खिच्दै हुनुहुन्छ, यहाँनिर घुम्दै हुनुहुन्छ, यहाँ हामी देख्न सक्छौँ। ल गजबको छ यहाँनिर, जताततै चाहिँ पर्यटकहरू मात्रै घुमिरहनु भएको छ, डुलिरहनु भएको छ परैसम्म चाहिँ। ल हेर्नुहोस् यहाँ पुलबाट पनि थुप्रै आउँदै हुनुहुन्छ। ल है यसरी घुम्दैछ। राम्रो लाग्यो, गजब लाग्यो हजुरहरूलाई? ल ल है ल गजब लागिरहेको छ। ल पर्यटकहरू
भाइ चाहिँ कहाँ हिँड्यो फेरि?
ल यसरी चाहिँ फोटो खिच्दै हुनुहुन्छ। पारिपट्टि वारिपट्टि पर्यटकहरू यसरी घुमिरहनु भएको छ। ल हेर्नुहोस् है। ल है पार्क कस्तो लाग्यो हजुरहरूलाई?
हजुर दामी छ।
दामी छ। कहाँबाट आउनुभयो?
हामी
काकडभित्ताबाट हो। ओहो ल यहाँनिर सबै बाहिरबाट आउनुभएको रहेछ, विभिन्न जिल्लाबाट आउनुभएछ। ल हेर्नुहोस् है। ल है कस्तो लाग्यो पार्क? ल यहाँनिर बाहिरबाट कस्तो लाग्यो? कस्तो लाग्यो पार्क? दामी छ, राम्रो लाग्यो? ल ओहो ल ल यसरी चाहिँ घुम्दै हुनुहुन्छ, पार्क घुम्दै हुनुहुन्छ। ल यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ पार्क घुम्न आउनुभएको रहेछ। ल यहाँनिर फोटो खिच्नेको यहाँनिर यसरी चाहिँ फोटो खिच्दै हुनुहुन्छ कोही। ल यहाँनिर ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ। ल यसरी पार्क घुम्दै हुनुहुन्छ। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छु र यहाँनिर श्रमदान निरन्तर दैनिक रूपमा नै यहाँनिर भइरहेको छ र म तपाईँहरूलाई श्रमदाताहरूले काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस्, यसरी काम धमाधम भइरहेको छ। जय श्रमदान।
फोटो बनाइदिनुहोस् उहाँहरूलाई, फोटो हजुर, भिडियो बनाइदिनु अरे उहाँहरूको।
सन्चै हुनुहुन्छ? ओहो, कहाँको रहेछ?
उहाँ डाटा टोपी दिने डाटाहरू आउनु भएको छ, भिडियो बनाइदिनु।
ओहो, ल यसरी चाहिँ उहाँहरू हाम्रो श्रमदाताहरू चाहिँ यसरी काम गरिरहनु भएको छ। ज्येष्ठ नागरिक पार्कमा चाहिँ काम गर्दै हुनुहुन्छ। ल गजबको छ, फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। ल यसरी चाहिँ हामी देख्न सक्छौँ। ल लगातार रूपमा यहाँनिर कामहरू भइरहेको छ, म तपाईँलाई देखाइरहेको छु। ल गजबको गजबको यहाँनिर फोटो खिच्दै हुनुहुन्छ। ओ जय देश, ल ल जय माटो जय देश भन्दै हुनुहुन्छ। ल ल यसरी
हाम्रो यो टोपी दिनेहरू दुईजना हो क्या, दिदी बहिनीहरू।
यसरी हुन्छ। नमस्कार। ए उहाँहरू हो। ल तपाईँ 2 मिनट भनिदिनुहोस् अनि उहाँहरूलाई सोध्छु म।
उहाँले गर्दा
नमस्कार। ल हजुर हजुर
हाम्रो साथीहरू आज युकेबाट आउनु भएको हो, तर अब दुःखद खबरले नै होइन, उहाँको आमा बित्नु भएर अनि आज चाहिँ यहाँ घुम्न आउनु भएको। अनि यो टोपी दिने हो नि त उहाँले हो र।
हजुर। ए टोपी दिनुभएको, यो लाउनु भएको
अनि हामीले आज चाहिँ साथीहरू यति मात्रै भेला भयो, अझै थुप्रै छ, खासै 20 जना हो, तर आज कम्ती नै भेला भयो।
हो? हजुर हजुर।
उहाँ दुईजना है,
ए दुईजना हुनुहुन्छ। ल दिदी, ल ठ्याक्कै भनिदिनुहोस्,
उहाँ दुईजना है।
तपाईँलाई जुन दाताले दिनुभएको छ नि होइन, दिदीहरूले दिनुभएको छ, तपाईँले टोपी लगाइरहनु भएको छ, कस्तो महसुस भइरहेको छ?
हजुर हजुर, एकदम खुसी, एकदम गजबको, एकदम अनुहार घाम छेक्ने।
गजबको टोपी रहेछ।
अझै योभन्दा पहिला पनि दिएको थियो हाम्रो साथी, हाम्रो क्लासमेट साथी हो हाम्रो चाहिँ खास।
हजुर हजुर।
अनि हामी चाहिँ आमामा परैबाट हामीलाई चाहिँ चिन्ने कि सबैजनाले, ग्रुप थियो, हामी 7-8 जना थियौँ त्यतिखेर। अनि त्यो चाहिँ अलिक खुलिसक्यो त फेरि ल्याइदिनु भयो साथीहरूले, धेरै धेरै धन्यवाद, खुसी छौँ।
मजाले सुहाएको पनि छ तपाईँलाई होइन?
मजाले सुहाएको छ हो।
तपाईँ राम्री पनि हुनुहुन्छ, टोपी लाउँदा त झन् ठ्याक झन् झन् राम्री देखिनु भयो।
राम्रो चाहिँ होइन, टोपीले चाहिँ अलिक राम्रो। हजुर हजुर
ल यहाँनिर हाम्रो दाताहरू यहाँनिर यहाँ।
मैले उताबाट युट्युब हेर्दा देख्ने।
नमस्कार नमस्कार दिदी, नमस्कार।
हजुर। नमस्ते।
हजुरको शुभ नाम?
सरिता लिम्बू राई।
कहाँबाट आउनुभयो?
म युकेबाट नै आएको।
युकेबाट आउनुभयो।
हजुर।
कति दिन भयो होला आउनुभयो?
कति दिन भन्दाखेरि पनि म चाहिँ दुःखको कामले आएँ, तर एकछिन इमर्जेन्सी आएकोले गर्दाखेरि भयो, एक हप्ता त भइसक्यो, बढी नै भइसक्यो।
ए हजुर, हो हो। अहिले भर्खरै मात्रै हाम्रो श्रमदाताहरू ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा काम गर्दै हुनुहुन्छ होइन, श्रमदान गर्दै हुनुहुन्छ। तपाईँले टोपी दिनुभएको छ, कतिवटा दिनुभयो?
20 दिएको थिएँ, 20वटा दिएको थिएँ, तर आज दिएको होइन, आजभन्दा 3-4 महिना अगाडि दिएको होला हौ।
20वटा दिनुभयो है।
तर
हो
त्यति बेला दिएको थिएँ, यसपालि पनि ल्याइदिने विचार थियो, इमर्जेन्सी आएकोले गर्दा केही ल्याइदिनु सकिनँ। मै खुद आएर माया चाहिँ बाँड्दैछु भन्नु पऱ्यो नि।
हो। कति वर्षपछि तपाईँ युकेबाट चाहिँ आउनुभएको यो?
वर्षपछि होइन, 3 महिनापछि आएको।
ए 3 महिनापछि आउनुभएको भनेपछि तपाईँले यहाँको धरानको विकासे कामहरू त निरन्तर हेरिरहनु भएको छ होइन?
हजुर। हेरेको हेरेको निरन्तर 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 निरन्तर
3 महिना भनेपछि त अब तपाईँलाई सबै कुरो थाहै रहेछ होइन?
निरन्तर। हजुर।
अहिले भर्खरै मात्रै चाहिँ एउटा स्वतन्त्र रूपमा उठेर निर्वाचित हुनुभएका, अहिले त अब निवर्तमान मेयर भइसक्नुभयो हर्क साम्पाङ होइन, उहाँको कामलाई कसरी हेर्नुभएको छ?
जब उहाँ चाहिँ निर्वाचित भएर मेयरको रूपमा उहाँ आइसक्नु भएदेखि नै मैले चाहिँ उहाँलाई फलो गरेर आइरहेको छु है।
हजुर
उहाँको काम चाहिँ सुरुदेखि नै हेर्दाखेरि चाहिँ एकदम उहाँलाई चाहिँ सत्य, निष्ठावान, इमान्दार, एकदम राम्रो, भ्रष्टाचार नहुने खालको भनौँ न, उहाँ एकदम मनपर्छ मलाई, उहाँ राम्रो लाग्छ, उहाँको काम एकदम राम्रो लाग्छ मलाई।
हो हो। उहाँको कार्यकाल नै सकिएको थिएन, लगभग 1.5 साल थियो, तर उहाँ फेरि माथि जाँदै हुनुहुन्छ, हतार गर्नुभएको जस्तो लाग्दैन तपाईँलाई?
हजुर। बाँकी हतार भएको जस्तो लाग्दैन, किन भन्दाखेरि उहाँ चाहिँ यो धरानमा मात्रै नभएर नेपाल अधिराज्यमै जरुरत छ उहाँको, जरुरत हजुर आवश्यक छ।
हजुर उहाँको आवश्यकता जरुरत छ है। भनेपछि उहाँले सही डिसिजन गर्नुभएको होइन।
सही डिसिजन हो।
कतिपय बजारतिर अथवा छरछिमेकतिर सुनिन्छ कि हर्क साम्पाङले चाहिँ कन्टिन्यू गर्नु पर्थ्यो, अझै 5 वर्ष चाहिँ बसेको भए झन् धेरै विकास हुन्थ्यो भन्नुहुन्छ।
नै होइन, उहाँको फलो गर्ने, उहाँलाई चाहिँ निरन्तर पछ्याइराख्ने अरूहरू पनि त उहाँहरू उहाँ जस्तै अरूहरू पनि त हुनुहुन्छ।
हजुर,
उहाँले गरिहाल्नुहुन्छ नि, उहाँको सिको गरिसक्नु भएको छ नि, सिको गरिसक्नु भएको छ, मेलो मेसो उहाँले देखाइसक्नु भएको छ, छोडेर गइसक्नु भएको छ उहाँले के के गर्नुपर्छ भनेर।
हो हो, उहाँले मेलो मेसो होइन देखाइसक्नु भएको छ। हो,
अब सबैले फलो गरिहाल्छ।
युकेतिर अब तपाईँ त्यहाँ बस्नुहुन्छ होइन, तपाईँको परिवार, तपाईँको साथीभाइ, इष्टमित्रहरू थुप्रै हुन्छ नि त त्यहाँ त होइन, नेपाली कम्युनिटीको थुप्रै हुनुहुन्छ।
हजुर हजुर।
त्यहाँ चाहिँ हर्क साम्पाङको क्रेज कतिको छ, के कतिको कुरा गर्दै हुनुहुन्छ?
आमामामामामा, कहाँ पूर्वको मात्रै, पूर्व पश्चिम सबैको बुढाबुढी छोराछोरी सानो सानोदेखि ठुलोसम्म उहाँकै मात्रै नाम, उहाँकै मात्रै नाम।
उहाँको मात्रै नाम है। डोनेसन पनि धेरै युकेबाटै आइरहेको छ होइन, अछट्टै माया लाग्छ है।
ए भन्नै पर्दैन डोनेसन त कति हो कति। अहिले पनि सम्झिँदैछौँ उहाँले चाहिँ उहाँको स्कुटर बाइक पनि हस्तान्तरण गर्नुभयो अरे, अहिले छैन अरे भनेर सुनेर अघि हेरेको थिएँ मैले,
हजुर, हो हो हो, यो अघि मात्रै चाहिँ खानेपानी बोर्डको कर्मचारीलाई चाहिँ चाबी पनि होइन, चाबी बाइक दिनुभयो, अनि एउटा हेलमेट पनि पो उपहार दिनुभएको छ।
दिइसक्नु भयो अरे। त्यस्तो हुनुहुन्छ, देख्नुभयो, त्यस्तो हुनुहुन्छ हाम्रो मेयर साहब भनेपछि।
आफ्नै हेलमेट, आफैले किनेको हेलमेट पनि उपहार दिनुभएको छ।
अनि उहाँ जस्तो मान्छेलाई मद्दत नगरेर, हामीले समर्थन नगरेर, सहयोग नगरेर, साथ नदिएर कसले दिन्छ?
हो, भनेपछि तपाईँहरूलाई त्यो बाइक दिइसकेपछि चासो छ।
त्यसको चासो छ, अहिले फुलतुरी छ, हामीले सोच्दैछौँ, त्यो बारे सोच्दैछौँ हामीले, अब उहाँको लागि के गर्नुपर्छ भनेर हामी भेला हुँदैछौँ छिट्टै, छिट्टै।
तपाईँ ए भेला हुँदैछ, सरसल्लाह गर्दै हुनुहुन्छ है। ल हस्, धेरै धेरै धन्यवाद समय र
हस्, धन्यवाद धेरै धेरै।
हजुरको शुभ नाम राखिदिनुहोस् न।
संवादको लागि।
सरिता लिम्बू राई।
हस् हस्, धन्यवाद है।
ल दर्शक महानुभावहरू, अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आएको छौँ। हाम्रो आदरणीय दिदी युकेबाट आएर चाहिँ यहाँनिर हाम्रो आदरणीय दिदीहरूलाई चाहिँ नि अहिले उहाँले ल हेर्नुहोस् चिटिक्क देखिनु भएको छ हाम्रो दिदीहरूलाई यहाँ टोपी दिनुभएको छ घामबाट चाहिँ होइन।
तर यो टोपी दिएको त अस्ति नै हो, 2 महिना कति भइसक्यो।
तर उहाँ आउँदाखेरि झन् ठ्याक्कै लगाइदिँदाखेरि होइन झन् गजब भयो नि त, उहाँले स्वयं देख्नुभयो होइन। ल यहाँ सबैजना मजाले नमस्कार दिदी, एकदम मजाले सुहाएको छ तपाईँलाई होइन।
नमस्कार भाइ। सुहायो, साह्रै राम्रै देखेँ।
के भन्नु चाहनुहुन्छ? उहाँ स्वयं यहीँ हुनुहुन्छ।
ए, हाम्रो साथी चाहिँ क्लासमेट साथी हो होइन, स्कुले साथी हो।
ए क्लासमेट हो तपाईँको? ए हे ल,
उहाँले चाहिँ यो मात्रै होइन, हामीलाई थुप्रै कुराहरू यहाँ सबै हाम्रो बनेको संरचनाहरूमा पनि धेरै नै सहयोग गरेका छन्।
हो
यहाँ पनि अब उयो यस्तो गोलो घर बनाउँदैछ, उ यहाँनिर बन्दैछ नि उयो डाँडा भाटा माथिल्लो चाहिँ त्यो चाहिँ अबै त्यो चाहिँ उनीहरूले बनाएको हो कि दिदीबहिनी भएर।
ए यस्तो यो खालको ए हजुर हजुर ओहो ए ए हजुर हजुर हजुर
अनि धेरै सहयोगहरू गरेका छन्। हामीलाई योभन्दा पहिला पनि दिएको थियो टोपी 7वटा कि 8वटा होइन, त्यो फाट्यो भनेर फेरि यो पठाइदिएको 20वटा पठाएको थियो।
हो हो हजुर
आज सबैजना भेला भएन रहेछौँ, यति मात्रै भेला भयौँ।
हजुर यति मात्रै हुनुभएको छ होइन।
हजुर, हामीलाई त अब जुत्ता पनि ल्याइदिएको छ यसपालि, अब देखाउनै बाँकी छ त्यो।
ए हो हो, बाँकी नै छ, त्यो पनि कुनै न कुनै दिन त अब पक्कै पनि देखाउनुहुन्छ होइन।
हजुर, अनि हाम्रो साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब एउटा खुसीको कुरा या दुःखको कुरा होइन, अब त्यसलाई कसरी लिने भन्ने व्यक्तिमा निर्भर हुन्छ।
हजुर
एउटा क्वेसन मात्रै गर्छु तपाईँलाई, काम गर्दै हुनुहुन्छ होइन, तपाईँहरू बोल्नु भन्दैन काम बढी गर्नुहुन्छ होइन।
हजुर हजुर
अब अहिले निवर्तमान मेयर भनौँ होइन, अब हिजोबाट नै मेयर सकियो होइन, निवर्तमान मेयरले चाहिँ राजीनामा दिएर मलाई चाहिँ देशमा अब देशको जनताको आवश्यकता र देशले मागेको छ, म चाहिँ माथि नै जान्छु भनेर चाहिँ उहाँले रिजाइन दिइसक्नुभयो होइन।
हो हजुर हजुर
कतिपय मान्छेहरूले चाहिँ होइन कार्यकाल पुरा गर्नु पर्थ्यो, अझै 5 वर्ष चाहिँ यहीँ काम गरेको भए झन् धेरै विकास हुन्थ्यो धरानको लागि, अलि छिटो गर्नुभयो भनेर पनि भन्ने छ।
हजुर।
तपाईँलाई चाहिँ के लागिरहेको छ भित्री मनबाटै होइन, माथि जानु पर्थ्यो आवश्यक थियो या त यहीँ कन्टिन्यू गरेको भए राम्रो हुन्थ्यो, के छ तपाईँको विचार?
हजुर, मलाई पनि पहिला चाहिँ अब एक कार्यकाल उहाँले यहाँ नै बस्नु भएर होइन, यहाँको हाम्रो सबै कम्प्लिट हुन्थ्यो उहाँकोमा भन्ने लागेको थियो। र अहिले हिजो रिजाइन दिनुहुँदा चाहिँ एकदम मनमा चाहिँ नराम्रो खालके नमिठो फिल भयो नि त।
हो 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 हो
तर फेरि सम्झेँ, अब हामीले यहीँ स्थानीयमा मात्रै बसेर हामीलाई केही सहयोग भएन नि त। उहाँ त अब स्वतन्त्रबाट गर्नु उठ्नुभएको थियो होइन।
हो
अनि त्यो अब माथि उहाँलाई पुऱ्याएर चाहिँ अब उहाँले धरानलाई मात्रै होइन, अब धरानलाई त गर्नु नै हुन्छ होइन, अब धरानलाई मात्रै नभएर सबै होल नेपाललाई नै लिड गर्ने चाहिँ बनाउनु बनाउने हाम्रो चाहिँ उद्देश्यले गर्दा अहिले चाहिँ खुसी नै लागेको छ।
हो हो हो।
अब उहाँले छोड्नु हुँदा त अलिक नराम्रो त फिल भएको थियो। अहिले चाहिँ फेरि मैले अब के अरे उहाँ चाहिँ माथि गएर होइन कानुन बनाउने ठाउँमा पुग्नुहोस्, पुऱ्याउनु पर्छ भन्ने सोचेर मलाई ठिकै लागिरहेछ अहिले चाहिँ।
ए ठिकै लागिरहेको छ है।
हजुर हजुर
अनि एउटा कुरो चाहिँ के गर्नुभयो भने अघि होइन, मन अडिने कुरो चाहिँ अब कतिपय त अब सकिसकेको छ होइन, संरचनाहरू बनिसकेको छ, हरेक कामहरू सकिएको छ, तर अझै पनि सुम्निमा पारुहाङ लगायतको यो पनि कम्प्लिट भएको छैन, अझै बाँकी छ होइन।
हो हजुर हो हजुर हजुर
त्यसैले पनि म चाहिँ एक नम्बर क्षेत्र नै रोजेको हो होइन।
हो
कतिपय अब तपाईँको बाँकी नै छ नि त होइन, एक नम्बर क्षेत्रबाट उठ्यो भने चाहिँ यहाँ मैले सजिलो पनि हुन्छ होइन, त्यो प्रोजेक्टहरू पुरा गर्नलाई सहज सरल पनि हुन्छ अन्य क्षेत्रमा जानभन्दा होइन भन्ने कुरो गर्नुभएको छ होइन।
यो हजुर सजिलो हजुर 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 त्यो चाहिँ त्यसमा चाहिँ एकदम खुसी लाग्छ।
यो ठिकै गर्नुभयो नि एक नम्बर क्षेत्रबाट होइन।
उहाँले अब यहीँको, उहाँ त स्थानीय हुनुहुन्छ होइन, उहाँले गर्नु नै हुन्छ र यहाँबाट उठ्नु पनि उहाँको एकदम राम्रो।
हजुर,
उहाँ जहीँबाट उठ्नु हुँदाखेरि जित्नुहुन्छ, जित्नै पर्छ, जिताउनै पर्छ।
उहाँ के जित्नुहुन्छ? जित्नै पर्छ, जिताउनै पर्छ होइन, लागि पर्नु पर्यो।
हजुर हजुर लागि पर्नु पर्यो, सबैले सहयोग गरौँ होइन।
हजुर, तपाईँको शुभ नाम?
मेरो नाम कमला राई, धरान 18मा बस्छु म चाहिँ।
कमला राई, धरान कति? 18मा बस्नुहुन्छ।
हजुर
तपाईँ केही भन्नु छ? मेयर साहब त अब निवर्तमान
thank you.
मेरो हजुर भइसक्यो।
भइसक्यो होइन? हजुर,
अब राम्रै हो, राम्रै लाग्छ है। अब सधैँ अब तलै हुनुभन्दा होइन, तल्लो स्तरमा भन्दा माथि नै भएको राम्रो लाग्छ।
बसी, हजुर, अझै माथि जानु पर्यो होइन, माथि गएर अझै जनताको 3 करोड नेपालीको काम गर्नु पर्यो होइन, धरानमा मात्रै अडिनु भएन भन्नु खोज्नु भएको।
हजुर हजुर। अनि हजुर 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 हजुर।
हस्, धन्यवाद। तपाईँको नाम?
अम्बिका राई, 12।
अम्बिका राई, धरान 12। हस्, धन्यवाद।
हस् हस्।
ल, यसरी चाहिँ संरचना तयार भएको छ, म तपाईँहरूलाई देखाइरहेको छु। अत्यन्तै राम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ संरचनाहरू यसरी तयार गरिएको छ। ल हेर्नुहोस्, यहाँ तल पनि बन्ने क्रम जारी छ, यसरी चाहिँ बनिरहेको छ यहाँको संरचनाहरू भने श्रमदान पनि भइरहेको छ यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर गजबको काम भइरहेको छ। ल निरन्तर निरन्तर काम भइरहेको छ। श्रमदान अभियानमा चाहिँ यहाँनिर यसरी संरचनाहरू पनि बनेको छ। यहाँ माथि खतरा काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो राजेश सर पसिनै पसिना भएर काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँ सर नमस्कार है, तपाईँ व्यस्त हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, दुई लाइन मात्रै, धेर म डिस्टर्ब गर्दिनँ होइन।
नमस्कार मेरो भाइ। हजुर,
अहिले आज चाहिँ श्रमदान अभियान भइरहेको छ होइन, समसामयिक विषयमै म सोध्न गएको छु। अब मेयर रहेन होइन, निवर्तमान मेयर हुनुभयो होइन, हाम्रो गार्जेनको रूपमा थियो नि होइन।
हिजोबाट। हजुर हजुर,
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ, उहाँले रिजाइन दिएर ठिक गर्नुभयो कि
म त बडो खुसी पो लागिरहेछ।
खुसी लागिरहेको छ?
मेयर हुँदाखेरि धरान मात्रै बनिन्थ्यो, अब माथि जानुभएपछि त देशै बन्छ, अनि देशै बन्यो भने त हामी त अनि देशै माथि भइहाल्यो होइन।
हो, झन् राम्रो होइन। हो, कतिपय मान्छेहरूले त हतार गर्नुभयो भन्छ नि, फेरि
त्यसकारण होइन होइन होइन, उहाँले ठिक टाइममा डिसिसन लिनुभयो, एकदम राम्रो कुरो हो।
राम्रो गर्नुभयो। अब उहाँसँग एक नम्बर क्षेत्रमा चाहिँ उहाँ जस्तै एकदम जुझारुहरू देखिरहेको छु एमालेबाट पनि होइन, अनि फेरि अध्यक्ष नाम चलेकै
फेरि यस्तो हो, यता सुन्नु न, त्यसको बारेमा मैले भनिदिइहालेँ। उहाँहरू चाहिँ भाषणमा शासनमा चाहिँ एक नम्बर हो, तर हाम्रो हर्क साम्पाङ भनेको चाहिँ नि श्रम गरेर काम गरेर भ्रष्टाचार नगरिकन देश हाम्रो यही नेपालकै उत्पादनबाट देश बनाउनुपर्छ भन्ने उहाँको यत्रो महान विचारलाई अरू कुनैले पनि नचिताए हुन्छ।
काम गरेर एक नम्बरमा। तपाईँको 10 दल 12 दल जुनसुकै आए पनि केही हुनेवाला छैन।
17 दल आए पनि यहाँ केही हुनेवाला छैन। किनभने मान्छे हर्क साम्पाङलाई चाहिँ नि म चाहिँ उहाँलाई व्यक्ति भन्दैन, दर्शन भन्छु होइन।
हो,
उहाँलाई चाहिँ मान्छेले चाहिँ भित्र मनदेखि रुचाएर आउनु भएको छ। कसैले पैसा दिएपछि जसै सुनै लडाइदिए पनि भोट चाहिँ हर्क माटोमा हुन्छ है, माटोमै हुन्छ।
माटोमा हुन्छ, त्यस्तो छ है।
त्यसकारण त्यो अब हाम्रो त्यो छ नि वडा अध्यक्षहरू चाहिँ अब सुदन किराँती के के किराँतीहरू, त्यस्तो किराँतीहरू गए गोर्खाली।
गोलखाडी गयो, अब जनताले रुचाउँदैन।
त्यो राम्रो कुरा उहाँहरूले जान्नुहुन्छ भने भरिसक्यो क्षेत्र नम्बर 1 मा नलड्नुहोस्। सुदन किराँतीज्यूलाई म सल्लाह के दिन्छु भने तपाईँ पनि राष्ट्रलाई चाहिने मान्छे हो, कुनै क्षेत्रबाट जितेर गएर उठेर जितेर बरु हर्क साम्पाङसित मिलेर राष्ट्र चलाउनुहोस्,
र चलौँ, तपाईँको सुझाव यहाँ आयो भने त हजुर
मेरो सुझाव। अब किनभने यहाँ आयो भने त अब हर्क साम्पाङले त केही गर्दा जित्नुहुन्न, अनि उहाँको त सकियो जमाना जफा, त्यस्तो नभए पनि अथवा जित्नुहुन्न होइन।
जित्नुहुन्न, जमाना जफतै होला जस्तो छ होइन, जित्नुहुन्न होइन।
त्यसकारण उहाँलाई मेरो सुझाव, तपाईँ पनि अब राष्ट्रलाई चाहिने मान्छे नै हो, त्यसकारण तपाईँहरू बरु माथि अन्तबाट आएर मिलेर उठेर जित्नुहोस्, अनि माथि गएर मिलेर राष्ट्र चलाउनुहोस्।
हो, राष्ट्र चलाउनु
यो चाहिँ कसले गरेको छ भन्दाखेरि त्यो कुरो अलिकति हामीले माइन्ड लाउनु पऱ्यो। बाहुनहरूले घुमाइरहेको छ, त्यस कारण यहाँ लडाउनु पठाएको छ क्या।
हो,
अब बाहुनहरूको सोचाइ के भन्यो भने अब हर्कसाम पनि राम्रै मान्छे हो, हर्कसाम त राम्रो मात्रै होइन, उहाँ त अब कुरै नगरौँ, उहाँ मैले भनिहालेँ नि व्यक्ति न उहाँ दर्शन हो, सुदन किराँत पनि राम्रो मान्छे हो।
धेरै राम्रो, कुरै नगरौँ। हो,
यिनीहरूलाई लडाइदियो भने त एउटा त हार्छ, एउटा काम पुग्छ भनेर माथिबाट चाहिँ घुमाइदियो, दिमाग लगाइदियो। त्यो दिमागमा अब हाम्रो सुदन किराँतीजी हिँड्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
हो,
भरिसक उहाँले अर्कै क्षेत्रबाट चुनाव लडेर जितेर हर्क साम्पाङसित गएर माथि सरकारमा गएर चाहिँ मिलेर चाहिँ देश चलाउनुहोस्, राष्ट्र चलाउनुहोस्।
हो, हो। समीर तामाङको हिजोको खाली खुट्टाको पैदल यात्रालाई कसरी लिनुभएको छ?
त्यो पनि अब एउटा उहाँको एउटा त्याग भनौँ न, त्याग हो।
त्याग है,
र अब ठिकै छ, सकारात्मक नै मैले चाहिँ लिएँ, सन्देशमूलकै छ।
यसलाई सकारात्मक रूपमा लिन सकिन्छ, सन्देशमूलकै छ।
किनभने अब एउटा हामी चाहिँ दुखी गरिबको पार्टी होइन, मजदुरको पार्टी भएको कारणले गर्दाखेरि उहाँले पनि त्यही खालको एउटा दिनुभयो, सन्देश दिनुभयो। यो कुरो मलाई चाहिँ जायज लाग्यो।
झापामा अब बालेन शाह पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँ चाहिँ निर्वाचनमा होइन प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, के छ?
पहिलाको अब यस्तो है, मैले चाहिँ बुझेको जेनजी आन्दोलनभन्दा चाहिँ अगाडि चाहिँ बालेन पनि राम्रै मान्छे हो, केपी ओली पनि राम्रै मान्छे हो।
हो,
तर जेनजी आन्दोलनले गर्दाखेरि केपी ओलीले बिचरा राजीनामा दिएर हेलिकप्टर भाग्नु पर्यो, बालेन शाह निक्लिँदा निक्लिनु भन। त्यसकारण जनताले कुरा बुझे जस्तो लाग्छ म, बालेन र चाहिँ केपी ओली पनि हार्छ कि कता हो जस्तो पो लाग्छ हौ,
ए त्यस्तो पो लाग्न थाल्यो भनेपछि जनताले रुचाउन छोडे।
त्यस्तो लाग्न थाल्यो। अब फेरि यस्तो भयो नि त, हर्क साम्पाङको माटोमय नेपाल हुँदाखेरि त अनि कसले चाहिँ छोड्छन् होला त हौ, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो, सबै माटोतिर ध्यान गयो, सबैको ध्यान त्यतै गयो।
माटो अब आज त्यही भयो नि त हौ।
हो,
अब केपी ओलीले जितेको त 30 वर्ष भइसक्यो है त।
हो, खै त होइन, जनता खोइ खुसी भएको,
अब उहाँकै पार्टीमा कतिवटालाई फालिदिइसक्नुभयो, उहाँको जिउ गर्नलाई उहाँले मान्नुभयो
अनि राम्रो राम्रो नेतै फालिदिइसक्यो होइन।
र त उहाँलाई चाहिँ जब टक्कर गऱ्यो, उहाँलाई बाइपास गरेपछि उहाँ पनि बाइपास हुनुहुन्छ यसपालि फेरि त मेरो लागि चाहिँ एकदम।
यसपालि हुन्छ है। हस्, जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ?
हजुर हजुर, यही भन्छु म चाहिँ। अब हेर्नुहोस्, चुनाव आउनु लागेको छ, तपाईँ हामीले अब नेपाल पहिला माओवादी नयाँ नेपाल भन्नुहुन्थ्यो होइन, अब हामीले।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
म त कुदेको कुदेकै छु।
हजुर, आज चाहिँ के छ, आजको श्रमदान चाहिँ के के को लागि चाहिँ भइरहेको छ?
हजुर। ए होइन, हाम्रो यो सबै श्रमदाताहरूले चाहिँ सबै ल्यान्डस्केपकै काम गर्नुहुन्छ कि, ल्यान्डस्केपिङै हो।
ए हजुर
आज उता बाटो यो हाम्रो पेरिमिटर बाटो मिलाउँदैछौँ होइन।
हजुर
अनि यो हाम्रो माटोहरू पुर्ने माटो र फेरि भुइँमा फिजाउने माटो भिन्दा भिन्दै छ क्या।
हजुर
अब पुर्ने माटो अर्को ठाउँबाट त्यहाँ लान्छौँ, त्यहाँको फिजाउने माटो चाहिँ फेरि अर्को ठाउँ, त्यहाँबाट अर्को ठाउँ लान्छौँ।
हजुर
माटो चाहिँ यता र यता यसरी सारिरहेको हुन्छौँ कि हामीले।
हजुर
अनि उहाँहरूले चाहिँ अहिले त्यहाँ चाहिने माटो चाहिँ यताबाट लाँदै हुनुहुन्छ, अनि त्यहाँबाट निकालेको माटो चाहिँ अर्को ठाउँ लाँदै मिसगिटी निक्लिन्छ कि त्यहाँबाट चाहिँ।
हजुर।
आज चाहिँ त्यही काम गर्दैछौँ हामीले चाहिँ, त्यो मिलाउने काम।
ए त्यही काम छ है।
हजुर।
यहाँ तल एउटा संरचना पनि बन्दै रहेछ,
यो चाहिँ तपाईँको पुल चौतारी हो।
पुल चौतारी। हजुर
यो चाहिँ तपाईँको झन्डै झन्डै ओरिएन्टल डिजाइनमा छ।
हजुर।
यो चाहिँ तपाईँको बिचबाट मान्छे हिँड्नु पनि मिल्यो, अनि छेउछेउमा चौतारी पनि हो कि, त्यो दाहिने बायाँ चाहिँ बस्नु मिल्ने खालको।
ए हजुर, ए त्यो बनाउँदै हुनुहुन्छ है।
हजुर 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 हजुर
हजुर, हस्, धन्यवाद।
हजुर, हुन्छ, धन्यवाद है।
हस् हस्। ल, अहिले चाहिँ डिजाइनर गोपाल सरले चाहिँ केही जानकारी गराउनु भएको छ भने यहाँ हेर्नुहोस्, श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ, धमाधम धमाधम। ल।